कला, साहित्य, राजनीति, संस्कृति र सामाजिक विकास विषय विज्ञहरूसँगको कुराकानी।
घटना परिघटना, समय सान्दर्भिक विषयवस्तुमाथिको चिरफार।
कार्यक्रम सिधा संवाद, सिधा संवाद।
नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम सिधा संवादमा। म महेन्द्र थिङ। यति बेला तपाईँ सिधा संवाद रेडियो गौरव 97 मेगाहर्ज र रेडियो रोसी 101.6 मेगाहर्जमा एकैसाथ सुन्दै हुनुहुन्छ। असार 10 गते भित्रमा स्थानीय सरकार या भनौँ स्थानीय पालिकाहरूले आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रम र बजेट ल्याइसक्नुपर्ने प्रावधान छ। जस अनुसार काभ्रेपलाञ्चोक जिल्लाको बेथानचोक गाउँपालिकाले पनि आर्थिक वर्ष 2078-79 को लागि 52,51,42,515 रुपैयाँको बजेट प्रस्ताव गरिएको छ। आगामी आर्थिक वर्षको बजेट गाउँपालिकाले आन्तरिक स्रोतबाट 11 करोड, संघीय समानीकरण मार्फत 8 करोड 34 लाख, संघीय राजस्व बाँडफाँट मार्फत 5 करोड 97 लाख 10 हजार, संघीय राजस्व सशर्त मार्फत 18 करोड 36 लाख आम्दानी हुने अनुमान गरेको छ। त्यस्तै प्रदेश समानीकरण मार्फत 66 लाख 75 हजार, प्रदेश सशर्त 1 करोड 47 लाख 22 हजार, प्रदेश राजस्व बाँडफाँट मार्फत 1 करोड 43 लाख 80 हजार 515 रुपैयाँ, प्रदेश समपूरक 27 लाख र अन्यबाट 2 करोड प्राप्त हुने गाउँपालिकाले प्रक्षेपण गरेको छ। अन्यत्र भएको अवस्थामा बाहेक यो बजेट कार्यकालको अन्तिम बजेट भनिरहँदा सम्बोधन हुन बाँकी या अधुरा योजनाहरू भेग बस्ती वर्गहरूमा समेटेका छन् त? समग्रमा बजेटले कुन कुन क्षेत्रलाई दियो त प्राथमिकता? के प्रस्ताव गरे जस्तै गरी बजेट स्वीकृत हुन्छ कि परिमार्जन हुन्छ त? यी र यस्तै समसामयिक विषयवस्तुमाथि सिधा कुराकानी गर्न यति बेला हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ काभ्रेपलाञ्चोक जिल्ला स्थित बेथानचोक गाउँपालिकाका अध्यक्ष प्रेमबहादुर तिमल्सिनाज्यू। स्वागत छ अध्यक्षज्यू यहाँलाई कार्यक्रम सिधा संवादमा।
धन्यवाद, धन्यवाद रेडियो गौरव, रेडियो रोसीलाई, सबै टिमलाई हार्दिक हार्दिक धन्यवाद।
हजुर,
यो 2078-79 को चाहिँ बजेटको चाहिँ निकाल विषयमा जिज्ञासा राखिदिनु भयो। म पनि मेरो बेथानचोक गाउँपालिका तर्फबाट, म व्यक्तिगत तर्फबाट यहाँहरूलाई चाहिँ नि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर,
जिज्ञासा तपाईँहरूको अत्यन्त समय सान्दर्भिक छ र जनतासँग प्रत्यक्ष चाहिँ गरेर तपाईँहरूसँग संवाद गरेर जनतालाई चाहिँ सर्कुलर समाचार सम्प्रेषण गर्ने जुन किसिमको चाहिँ गरेर प्रत्यक्ष संवाद गर्नुभयो, यसका लागि चाहिँ हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर अध्यक्षज्यू, आर्थिक वर्ष 2078-79 को बजेट पार्टीकरण हुने, कतै राजनीतिकरण हुने, कतै निर्वाचन हुने, निर्वाचनमुखी हुने भनी अनुमान गर्दै गरेको बेला बेथानचोक गाउँपालिकाले सार्वजनिक गरिएको बजेट समग्रमा कस्तो ल्याउनु भयो? यसो उसो मिलाएर विधि पुर्याउन त्यस्तै उस्तै हो कि निर्वाचन ताका गरिएको बाचाहरूलाई सिरोपर गर्दै त्यही अनुसार ल्याउनु भयो, के छ बताइदिनुहोस् त।
एउटा कुरा हाम्रो यो 4 वर्षसम्मको गतिविधि तपाईँहरूले चाहिँ निकालिराख्नु भएको छ र तपाईँको चाहिँ यो अब पञ्चवर्षीय योजना 9 परिषद हामीले गऱ्यौँ र न आजभन्दा अगाडि चाहिँ नि गएर त्यस्तो चाहिँ नि गएर राजनीति प्रवाहित र ढङ्गले हामीले चाहिँ नि गएर विकास गरेका छौँ र न भोलि गर्छौँ। हाम्रो त्यो किसिमको चाहिँ भूमिका र क्रियाकलाप छैन। तपाईँहरूले चाहिँ नि गएर नजिकबाट निकालिराख्नु भएको छ र तपाईँहरू जस्तै सबै मिडियाहरू र सञ्चारकर्मी सबैले, सबै जनता सबै चाहिँ प्रत्यक्ष त्यसमा चाहिँ सरोकार छन् भन्ने लाग्छ मलाई। र हामीले चाहिँ गएर हाम्रो भूगोलको हिसाबले अत्यन्त कठिन छ र जोखिम पनि छ, तपाईँहरूले बुझ्नु भएको छ। पाखा पहाड र दूरदराजमा जानुपर्छ। यतापट्टि चाहिँ गएर तपाईँको झिङ्गे छ्याङछ्याङ र लामी डाँडासम्म र यता तिर्चोक, यता चाहिँ नि गएर पूर्वमा चाहिँ नि गएर रोसीटार, त्यहाँबाट चाहिँ गएर हामी रोसीको सिमाना र यतापट्टि चाहिँ कुर्तेलसम्म हामी जान्छौँ। र हाम्रो यो पेरिफेरी चाहिँ यही छ। यतापट्टि चाहिँ माङखालसम्म जानुपर्छ। तर हाम्रो चाहिँ गएर भूगोलको दृष्टिकोणले र विगतको हिसाबले चाहिँ हामी अत्यन्त कठिनाइमा छौँ, तर हामीभन्दा पनि विगत पनि अरू होलान्। तथापि मेरो चाहिँ गएर गाउँपालिकाभित्र 100 चान्चुन वर्ग किलोमिटर चाहिँ गएर भूभाग छ। असाध्यै चाहिँ गएर भिरालो जमिन र पहिरो, अत्यन्त पहिरो आइरहने, सबैभन्दा जोखिम झ्याम्राङबेसी 1 नम्बर वडा देखिन्छ। र त्यो चाहिँ गएर भूकम्पकै बेला पनि सबैलाई जानकारी भएको, त्यो बस्ती चाहिँ नि जोखिम बस्ती हो र त्यहाँ चाहिँ नि गएर बस्नु हुँदैन भनेपछि त्योभन्दा बाहेक चाहिँ नि गएर बडो चाहिँ समस्या छ। जो जहाँ बस्छ त्यहाँबाट चाहिँ नि त्यो मान्छे हटाउनलाई पनि कठिन हुँदो रहेछ। र ती विकास गर्दै हुन्थ्यो, ती चाहिँ नि गएर जहाँ आफू हुर्क्यो रमाइयो, जस्तो चाहिँ नि गएर अहिले जङ्गलबाट चाहिँ राउटे बस्तीलाई अन्त सार्छु भन्दा राउटेले जसरी मान्दैन, हाम्रा जनता पनि जो जहाँ बसेको छ त्यहाँबाट अन्त जान नपाए हुन्थ्यो भन्ने खालको सोच छँदैछ। त्यसले गर्दा हाम्रो कुनै किसिमको पक्षपाती बजेट पनि छैन। कसैलाई चाहिँ नि गएर होच्याउने वा निर्वाचनमुखी भनेर चाहिँ नि गएर निर्वाचनलाई मात्रै टार्गेट गरेर हाम्रो त्यो बजेट पनि छैन। र हामीले चाहिँ नि गएर समानुपातिक हिसाबले सबै चाहिँ नि गएर समसामयिक र जनतालाई चाहिँ नि गएर के अरे चाहिँ नि आवश्यक पर्ने र प्रत्यक्ष संलग्न हुने कुरामा चाहिँ हामीले बजेट विनियोजन गरेका छौँ र वडाहरूले पनि त्यसै गरी चाहिँ नि गएर गरेका छ। त्यस्तो चाहिँ नि गएर तपाईँको निर्वाचन भन्दैमा निर्वाचनलाई नै टार्गेट गरेर के अरे चाहिँ नि गएर त्यस्तो बजेट ल्याएको छैन। हामीले हिजोको घोषणापत्रलाई पनि अत्यन्त परिपालना गरेर आएका छौँ। हिजोका दिनदेखि तपाईँहरूले पनि देख्न हेर्न सक्नुहुन्छ। त्यो चाहिँ नि यो चाहिँ नि गएर बेथानचोक मात्रै गाउँपालिका पनि होइन, धेरै ठाउँ छन्। कति चाहिँ नि गएर कानुनी छ, कति व्यवहारिक छ र कति जनतासँग चाहिँ नि गएर प्रत्यक्ष मर्म राखेर काम गरेका छन् भन्ने कुरो चाहिँ तपाईँहरू जस्तो चाहिँ नि एउटा विद्वत्ता वर्गले अथवा मिडियाहरूले, सञ्चारकर्मीहरूले त्यसलाई निगाली पनि राख्नुभयो होला। र मैले भन्नुपर्दा वास्तवमा चाहिँ नि गएर न हिजो के अरे चाहिँ नि गएर व्यक्ति भरण पोषणका लागि बजेट विनियोजन गरियो, न अहिले गरिएको छ, न भोलिका दिनमा हुन्छ। त्यो चाहिँ के हुन्छ भने लोकतन्त्र, प्रजातन्त्र र जनताको चाहिँ नि गएर प्रत्यक्ष सरोकार का विषयमा र जनताको चाहिँ आर्थिक उन्नति र स्थिति चाहिँ नि गएर मजबुत बनाउने कुरा चाहिँ नि हामीले बजेट विनियोजन गरेका छौँ र आवश्यकताको पहिचान गरेर बजेट विनियोजन गरेका छौँ। त्यसका निमित्त चाहिँ नि तपाईँहरू ढुक्क रहनुहोस् र जनताहरू चाहिँ नि गएर हामीसँग अहिलेसम्म खुसी छन्, ढुक्क छन्। जसले चाहिँ नि गएर तपाईँको चाहिँ नि गएर काम गरिराखेको छ, जनतासँग चाहिँ नि प्रत्यक्ष संलग्न छ, उहाँहरू चाहिँ नि गएर विश्वस्त हुनुहुन्छ, हुनसक्छ। तपाईँको चाहिँ नि गएर तपाईँहरूले अलिअलि आशंका गर्नु, निर्वाचन नजिक आएको हुँदा आफ्नै पक्षमा निर्वाचन गर्न लागि के गर्न खोजे कि भन्ने खालको चाहिँ तपाईँहरूको चाहिँ गएर जिज्ञासा हुनसक्छ। हामी त्यो हिजो बजेट विनियोजन गर्ने थलोमा नहुँदा पनि हामी जनताका सेवक थियौँ र जनताले त्यही हिसाबले हाम्रो पार्टीलाई र हाम्रा निर्वाचित जनप्रतिनिधिहरूलाई पत्याएका हुन् र भोलि पनि हामी चाहिँ गएर पक्षपात नगरिकन काम गरेपछि जनता हाम्रा विश्वास र भरोसामा छन्। त्यो जनताको विश्वास र भरोसा सदा चाहिँ नि गएर हामी चाहिँ नि गएर शिरोपर गर्ने पक्षमा छौँ। र मेरो पालाका जनप्रतिनिधिहरू तपाईँको चाहिँ नि अहिलेसम्म इमान्दारी छन् र सक्षम छन् र काम गर्नलाई चाहिँ नि गएर असाध्यै क्रियाशील छन्, दिनरात नभनिकन लागेका छन्। त्यस्तो चाहिँ नि गएर तपाईँको अहिलेसम्म त्यो नहोस् पनि कहीँ चाहिँ नि गएर कसैमा चाहिँ नि गएर कसैले कुरा काट्ने परिस्थिति आएको छैन र नआओस् पनि।
हजुर,
हजुर।
हजुर, अध्यक्षज्यू, समग्रमा यो बजेटलाई तपाईँले भन्ने गरेको जनता र हामीले भन्ने गरेको नागरिकले बुझ्ने गरेर भनिदिनुहोस् न, कुन कुन क्षेत्रलाई प्राथमिकतामा राखेर ल्याउनु भएको छ?
अहिले तपाईँको पहिलो चाहिँ नि गएर हामीले स्वास्थ्य, शिक्षा र तपाईँको चाहिँ नि गएर कृषि।
स्वास्थ्यमा के गर्दै हुनुहुन्छ?
होइन, स्वास्थ्यमा तपाईँको चाहिँ नि अब यो अहिले चाहिँ नि गएर यो कोभिडको महामारीले बडो चाहिँ नि गएर दुःखदायी अवस्था रह्यो। त्यसका निमित्त हामीले अस्थायी हस्पिटल चाहिँ 5 बेडको खोलेका छौँ र त्यसलाई स्थायी बनाउँदैछौँ, 5 बेडको हस्पिटल। अर्को चाहिँ नि गएर तपाईँको 10 बेडको हस्पिटल चाहिँ नि गएर फेरि हामी प्रक्रियामा अगाडि बढिसकेका छौँ, त्यसलाई पनि हामी चाहिँ गएर निर्माण गर्छौँ। र
कुन ठाउँमा बन्दैछ 10 बेडको हस्पिटल अध्यक्षज्यू?
हजुर सर?
कुन ठाउँमा बन्दैछ 10 बेडको हस्पिटल चाहिँ?
10 बेडको हस्पिटल चाहिँ यो टावरको डाँडा बन्दैछ। टावरको डाँडा भनेको चाहिँ यो गुम्बु डाँडा, अब अन्त जग्गा किन्नु पर्यो, त्यहाँ जग्गा किन्नु परेन। 10 रोपनी जग्गा के अरे चाहिँ गएर लगभग 10 रोपनी 8 रोपनी लगभग जग्गा छ, त्यसको चाहिँ डिपिआर भइसकेको छ, त्यो अगाडि बढेको छ। यो चाहिँ के रहेछ भने 5 बेडको बनाउँदा नि 10 बेडको बनाउँदा नि स्वास्थ्य चौकी नजिक त्यसलाई स्तर उन्नति गर्नुपर्ने छ, त्यो नजिक नभएको ठाउँ चाहिँ त्यसलाई यसै गर्दो रहन्छ होइन। त्यस कारणले गर्दाखेरि यो चाहिँ गएर भूकम्प प्राधिकरण भूकम्प गएपछि के अरे चाहिँ गएर 2 नम्बरको स्वास्थ्य चौकी 5 बेडकोलाई चाहिँ अपग्रेड गर्ने गरी यसको चाहिँ गएर जग्गा हामीले जुटाउनु परेन, अपग्रेड गर्ने गरी आयो। त्यो चाहिँ गएर अहिले टेन्डर चाहिँ गएर सूचीकृत करिब करिब अन्तिम चरणमा पुगिसकेको छ। त्यो भूकम्प प्राधिकरणले नै गर्ने हो। त्यसको सबै कुरा हामीले जग्गा ठिक पारेर त्यो एकदमै डकुमेन्ट पेस गऱ्यौँ। त्यो चाहिँ गएर टेन्डर भइसकेको छ, तर यिनीहरूको चाहिँ ठेकेदार को हो भन्ने कुरो चाहिँ त्यो चाहिँ हामी यहाँ आइपुगेको छैन। त्यो लगभग मलाई लाग्छ आउँदैछ। अब अर्को हकमा चाहिँ नि यो हाम्रो त्यो त्यहाँ चाहिँ नि गएर सार्वजनिक जग्गा रहेछ। त्यो सार्वजनिक जग्गा चाहिँ गएर तपाईँको चाहिँ यो भोगाधिकार हाम्रो भएको भएर त्यसका चाहिँ नि जिल्ला जनस्वास्थ्यले सिफारिस गर्न बाँकी होला, नभए त्यो चाहिँ टिपिआर भएर त्यो उसमा चाहिँ गएर अर्थ मन्त्रालय डकुमेन्टहरू अगाडि बढिसकेको छ। त्यसकारण कुनै कुनै डकुमेन्ट नपुगे हामी पेस गर्दैछौँ र पुर्याउँदैछौँ। अनि गएर चाहिँ नि बेथानचोकमा मैले अघि नै तपाईँहरूलाई भने 8वटा स्वास्थ्य चौकी, 6वटा राज्यले 6वटा स्वास्थ्य चौकी स्वीकृति गरिरहेको छ, त्यही पनि 3 नम्बर वडाको अझ व्यवस्थित भइसकेका छैन। सबै स्वास्थ्य चौकीका बिल्डिङहरू बनिसकेका छन्, हामीले निर्माण गरिसक्यौँ। अब अहिले चाहिँ गएर झ्यालढोका हाल्न बाँकी र 3 नम्बरको चाहिँ दोस्रो तल ढलानलाई एकदम चाहिँ रेडी भएको छ र अब एक हप्ताभित्र त्यो पनि ढलान हुन्छ। शिवरानीमा एउटा भवन बनाउनु छ यो वर्ष, हामी त्यहाँ चाहिँ गएर शिवरानीमा एउटा भवन बनाउँछौँ स्वास्थ्यको।
हजुर।
तपाईँको चाहिँ गएर अरू सबै ठाउँ तयार भएको छ। जस्तो चाहिँ गएर यो पड्गाउँ बेसीमा हामीले एउटा स्वास्थ्य चौकी थप्यौँ पालिकाले नै, त्यो चाहिँ 5 नम्बर र 4 नम्बर दुइटैलाई चाहिँ यसै हुने गरी हिजोको परिस्थितिमा के रहेछ भने चलाल गणेश थानको चलाल चाहिँ गएर साबी गाउँपालिकैमा र च्यासिङ खर्कको कामी डाँडामा भएपछि तपाईँको यो भँगाला, कोर्थली, के अरे चाहिँ गएर पड्गाउँ डाँडा, यो माने भन्ज्याङ यो एरियालाई चाहिँ रहन्छ र हामीले त्यो बोर्डले चाहिँ गएर त्यसलाई चाहिँ अत्यन्त संवेदनशील ठहर्याएर गत वर्षदेखि नै त्यसलाई चाहिँ गएर 2 वर्ष अगाडिदेखि नै सुरसार गरेर त्यसलाई बिल्डिङ गत वर्ष बिल्डिङ तयार गरियो र त्यसको चाहिँ नि गएर त्यो फाइनल भइसकेको छ, एक तला बिल्डिङ बनिएको छ, त्यहाँ कर्मचारी पनि राखिसक्यो, सेवा दिइसक्यो। अब जस्तो चाहिँ नि गएर कामी डाँडामा चाहिँ नि गएर एउटा स्वास्थ्य चौकी बनाउनु बाँकी छ, त्यसलाई हामी यो वर्ष चाहिँ नि गएर प्रस्ताव गर्छौँ र यो साल हामी बनाउँछौँ। तपाईँको चाहिँ नि गएर शिवरानीमा चाहिँ नि गएर एउटा खोप केन्द्र बनाएर त्यसलाई सञ्चालन गराउँछौँ। यतापट्टि चाहिँ नि गएर झिङ्गेमा खोप केन्द्र बनाएको छ, झिङ्गेलाई एउटा चाहिँ नि गएर स्वास्थ्यकर्मीको त्यहाँ व्यवस्थापन, तपाईँको सामान्य प्राथमिक उपचार, किनभने राज्यले एउटा वडामा एउटाभन्दा स्वास्थ्य चौकी राख्दैन। हामीले जनताको सेवाका लागि पाए पर्दो गरी चाहिँ गएर प्राथमिक उपचारका लागि चाहिँ भेगेर जस्तो तपाईँको चाहिँ गएर कामी डाँडा भएपछि उसमा चाहिँ गएर अहिले जहाँ चाहिँ गएर अस्थायी वडा चलिराखेको छ च्यासिङ खर्क, साबिक च्यासिङ खर्कमा तपाईँको चाहिँ गएर यो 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 एरिया तपाईँको चाहिँ गएर यो के भन्छ यो गोल्माकोट यो चाहिँ गएर निवारे टोल साबिकको 2 नम्बर 1 नम्बर च्याल्टी डाँडा, यी सबैलाई पाए पर्ने गरी यो चिसापानी डाँडा र यो एरियालाई यो के भन्छ वाइवा टोल यिनीहरूलाई चाहिँ पाए पर्ने ठाउँ साबिक चाहिँ अहिले चलिराखेको जुन अस्थायी वडा चलेको छ सामुदायिक भवनमा, त्यहाँ चाहिँ गएर एकजना कर्मचारी प्राथमिक उपचारको लागि त्यहाँ अहिले हामीले त्यहाँ व्यवस्था गरिसकेका छौँ।
हजुर।
तिनै कर्मचारी मार्फत त्यहाँ चाहिँ ड्युटी मिलाएको छ। हजुर
हजुर, यहाँले जसरी योजनाहरू बनाउनु भएको छ र गर्दै पनि हुनुहुन्छ, जसरी भौतिक संरचनाहरू चिटिक्क परेको बनाउने, त्यहाँ राम्रो मिलेको बोर्ड राख्ने होला, तर पनि त्यहाँभित्र रहने सेवाको लागि खट्नुपर्ने दक्ष जनशक्तिको लागि चाहिँ कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ? के छ, सङ्घ प्रदेशबाट आउने हो या तपाईँहरू आफैले स्थानीय पालिकाबाट व्यवस्थापन गर्ने हो, के छ? भवन मात्र बनाएर त पक्कै पनि नपुग्ला, सेवा सुविधा त नहोला।
म तपाईँहरूलाई म प्रश्न गराउँछु।
हजुर।
कुरा के हो भने सेवा क्षेत्रमा सेवा दिने कुरा चाहिँ कस्तो रहेछ भन्नु हुनुहुन्छ भने उसले चाहिँ गएर निर्धारण गरिसकेपछि कर्मचारी चाहिँ गएर उनीहरूको मापदण्ड अनुसार दिन्छन् र त्योभन्दा बाहेक त्योभन्दा बाहेक व्यवस्थापन हामीले गर्नुपर्ने हो। त्यो चाहिँ नि गएर सङ्घ प्रदेशमा चाहिँ हामीले समन्वय गर्ने हो। अब हामीले बेहोर्नु पर्ने कुरा हामी बेहोर्छौँ। अब राज्यले दिन सक्ने कुरा चाहिँ हामीले आफैले आफू खुसी जनताको चाहिँ नि गएर घर दैलोमा सेवा पुग्ने गरी गरियामा चाहिँ त्यसको व्यवस्थापन हामीले नै गर्नुपर्छ। अब त्योभन्दा बाहेकमा चाहिँ उसले कोटामा दिने चाहिँ कर्मचारी पनि दिने हो, त्यो सीमित औषधिहरू दिने, त्योभन्दा बाहेक चाहिँ हामी आफैले व्यवस्था गर्नुपर्छ। त्यो गाउँपालिकाकै चाहिँ गएर त्यो चाहिँ नि गएर कर्तव्यभित्र पर्छ।
हजुर, अनि जसरी यहाँले भन्नुभयो आगामी आर्थिक वर्षको बजेटमा शिक्षालाई पनि प्राथमिकतामा राखिएको छ।
अब अहिले म भनौँ स्वास्थ्यका कुरा, प्रदेशले चाहिँ नि कोभिड-19लाई चाहिँ गएर जम्मा चाहिँ 10 लाख पैसा दियो।
हजुर हजुर
10 लाख पैसा दिए पछाडि चाहिँ गएर त्यसको चाहिँ व्यवस्थापन गरेर हस्पिटल अस्थायी हस्पिटल खोल भनेर भनौँ। अब त्यसका इक्विपमेन्टदेखि लिएर सबै कुराको व्यवस्थापन गर्नुपर्ने र एकजना एमबिबिएस डाक्टर भर्ना गर्नुपर्ने, दुईजना नर्स भर्ना गर्नुपर्ने, एकजना कार्यालय सहयोगी भर्ना गर्नुपर्ने। त्यो एकपल्ट 10 लाख पैसा दिएपछि अब यो साउनदेखि चाहिँ गएर सबै कुरो बाँकी चाहिँ हामीले बेहोर्नु पर्ने हुन्छ। तैपनि हामीले धुलिखेल हस्पिटलको समन्वयमा उनीहरूलाई चाहिँ नि गएर उसमा कोभिड हस्पिटलमा राख्नलाई दुईजना एमबिबिएस डाक्टर चाहिने भएको भएर हामीले चाहिँ त्यो आलो पालो गरेर त्यसरी चाहिँ मिलाएर पनि राखेका छौँ। हाम्रा स्टाफ नर्स चाहिँ गएर 3जना विद्यालयका थिए, विद्यालय चाहिँ हिजो चलेको थिएन, त्यो 3जना स्टाफ नर्स पनि तानेका थियौँ। र तपाईँको चाहिँ हाम्रो कार्यदक्षता र क्षमता, हामीले गरेका सेवा चाहिँ जनतासँग प्रत्यक्ष छ र तपाईँहरूले पनि त्यसलाई निहालिराख्नु भएको छ भन्ने म विश्वस्त छु। र अब हामी यही ढङ्गले लागेका छौँ।
हजुर, जसरी यहाँले अघि भन्नुभयो शिक्षाको लागि पनि हामीले प्राथमिकतामा राखेर बजेटहरू विनियोजन गरिएको छ भनिरहँदाखेरि शिक्षाभित्र पनि के के कुरालाई यहाँहरूले प्राथमिकतामा राख्नु भएको छ अलिकति स्पष्ट पारिदिनुहोस् त छोटोमा।
होइन, शिक्षामा चाहिँ गएर कोही चाहिँ नि गएर बालबालिका चाहिँ नि गएर तपाईँको चाहिँ नि हामी घरमा बस्न नदिने र उनीहरूको चाहिँ उनीहरूलाई चाहिँ विद्यालयमा चाहिँ सरिक गराउने, त्यसका लागि खोजी कार्य गरेर कसैलाई पनि हामी चाहिँ नि गएर शिक्षाबाट चाहिँ नि गएर उसमा चाहिँ नि गएर चाहिँ नि शिक्षा नपाउने गरी चाहिँ हामी राख्दैनौँ। जनतालाई चाहिँ नि गएर कोही पनि शिक्षाबाट वञ्चित नहुने गरी त्यसको चाहिँ खोजी गर्दैछौँ र त्यसलाई चाहिँ अन्त गर्दैछौँ, होइन। र अर्को चाहिँ नि गएर कुरो के भनेदेखि यो अभिभावक शिक्षा, यो अभिभावकलाई पनि धेरै चाहिँ नि गएर अगाडि बढाउनु पर्ने देखिन्छ र अभिभावक टोल टोलमा गएर अभिभावक शिक्षालाई पनि सञ्चालन गरेर कुनै पनि बालबालिकालाई जन्माइदिनु मात्रै बाबुआमाको कर्तव्य होइन, तिमीले चाहिँ नि त्यो स्कुलमा राखिदिनुपर्छ, त्यो सेवा चाहिँ स्थानीय सरकारले दिनुपर्छ, त्यसरी पढाउनुपर्छ भनेर चाहिँ हामी त्यो भूमिकामा पनि छौँ। र अब हामी चाहिँ नि गएर जहाँ जहाँ चाहिँ नि गएर विद्यालयको कठिनाइ छ, टोल बस्तीमा चाहिँ नि गएर बाल कक्षा खोलेर कसरी त्यसलाई चाहिँ नि गएर सुसूचित गर्न सकिन्छ र त्यो के अरे चाहिँ नि गएर साँच्चैको सरकार रहेछ र हाम्रा निमित्त चाहिँ नि गएर गरेको छ भन्ने गर्नलाई चाहिँ हामी हर टोल बस्तीमा चाहिँ नि गएर ताई पर्ने गरी हेरेर चाहिँ गएर बाल कक्षाहरू पनि निर्माण गर्दैछौँ। अब तपाईँको चाहिँ नि गएर विद्यालयहरूमा चाहिँ गएर विद्यालय अहिलेको स्थितिमा चाहिँ यो कोभिड-19ले होला विद्यालय भर्ना सङ्ख्या सबै विद्यालयमा बढे देखिन्छ। तथापि यो सहज भएपछि बजारी हिसाबले गर्दाखेरि मान्छे धेरै बजारतिर लाग्नु पनि सक्ने परिस्थिति पनि छ। तथापि हामी चाहिँ नि गएर हाम्रो गाउँ छोडेर नगइदिए हुन्थ्यो, जसले चाहिँ नि गएर हाम्रा गाउँमा पढ्छन् तिनलाई चाहिँ सेवा सुविधा दिनु पनि पर्छ भनेर हामीले चाहिँ नि गएर जस्तो चाहिँ नि गएर एमबिएस
कस्तो सेवा सुविधा दिने तपाईँको गाउँमा, गाउँपालिकाभित्रको विद्यालयमा तपाईँको गाउँपालिकावासीको नानी बाबुले पढ्यो भने के सुविधा दिने अनि बाहिर गयो भने चाहिँ के सुविधा नदिने भन्न खोज्नु भएको?
अहिले यसो हो, अब हामी एमबिएस पढ्ने हामी कहाँ रहेछ भने हामी चाहिँ नि गएर तपाईँको चाहिँ हाम्रो नमुना विद्यालयमा पढ्नेलाई हामी चाहिँ नि गएर उनीहरूको चाहिँ नि गएर उनीहरूलाई नमुना विद्यालयमा पढ्न आउनेलाई चाहिँ नि गएर के अरे चाहिँ नि गएर छात्रवृत्ति दिन्छौँ, होइन। त्यो चाहिँ नि गएर उत्कृष्ट हुनेलाई चाहिँ नि गएर पुरस्कार पनि को व्यवस्था गरेका छौँ। र गाउँभित्रको गाउँमा चाहिँ नि गएर शिक्षा जस्तो चाहिँ नि गएर अहिले प्राविधिक शिक्षा खोलेको छ, जसले पढ्न सक्दैन अब कम पढ्छ, पढ्न सक्दैन भन्नुभन्दा पनि उसले चाहिँ नि गएर पढ्नेमा मन लाउँदैन, त्यसलाई चाहिँ नि गएर व्यवसायिक शिक्षामा ढाल्न पऱ्यो भने यता चाहिँ नि गएर प्राविधिक शिक्षा खोलेका छौँ र आगामी वर्षदेखि हामी कृषि शिक्षाको व्यवस्थापन गर्छौँ। अब हामी चाहिँ केमा छौँ बढी चाहिँ भने व्यवसायिक शिक्षालाई महत्त्व बेसी दिनुपर्छ। अरू चाहिँ गएर अरू शिक्षामा भन्दा पनि जति चाहिँ नि गएर अहिलेको समय परिस्थिति अनुसार हाम्रो पाखा पहाडमा चाहिँ नि गएर त्यो तपाईँको चाहिँ नि गएर यो उसमा चाहिँ नि गएर कलेजसम्म पढेपछि अथवा कतिले त यो उस गरेपछि के अरे चाहिँ गएर एससी परीक्षा दिएपछि पास भए पनि फेल भए पनि बिहे गर्ने, घरमा बस्ने, नपढ्ने यी आदि कुरा छन् र बाबुआमालाई पनि धेरै गाह्रो हुने, ठुलो सपना देखेर बाबुआमाले पढाइराखेको हुन्छ र अब तपाईँको चाहिँ सरकारले पनि त्यसलाई त्यही खालको चाहिँ गएर पर्से दिया हुन्छ। ऊ चाहिँ गएर अहिले चाहिँ गएर युवाहरू चाहिँ बिग्रन सक्छन् भन्ने मध्यनजर राखेर अब चाहिँ गएर प्राविधिक शिक्षा र कृषि शिक्षामा चाहिँ हामी बढी जोड दिन लागेका छौँ।
हजुर, ठिक छ अध्यक्षज्यू, हजुर, ठिक छ।
कारण के हो भने कोही पनि भोका नाङ्गा नरहन् र त्यो चाहिँ गएर आफ्नो जोस र जाँगरभन्दा पछाडि नहटुन्, तिनलाई चाहिँ के गर्न सक्छन् त्यसरी हामी एकपल्ट जापान गएका थियौँ। त्यहाँ चाहिँ जापानमा चाहिँ के रहेछ भनेदेखि व्यवसायिक शिक्षा, त्यो 4 देखि नै व्यवसायिक शिक्षा उनीहरूले सुरु गर्दा रहेछन्।
हजुर,
विद्यार्थीको मनोसाय कस्तो छ त्यो मनोविज्ञान हेरेर चाहिँ गएर त्यसरी चाहिँ गएर शिक्षामा ढालेका छन्। हामी पनि कोसिस गर्दैछौँ र त्यसलाई चाहिँ त्यसरी जानुपर्छ भन्ने हिसाबमा हामी लागेका छौँ।
ठिक छ अध्यक्षज्यू। अध्यक्षज्यू, हाम्रो समय छोटिँदैछ, अर्थात् धेरै समय बाँकी छैन, तर समेट्नुपर्ने विषयवस्तु धेरै भएको हुनाले छोटोमा उत्तर दिने कोसिस गरिदिनु हुन म यहाँलाई अनुरोध गर्न चाहन्छु।
हजुर,
जसरी यहाँले विद्यालय शिक्षाको कुराहरू उठाइराख्दाखेरि सङ्घीय सरकारले बजेट मार्फत जसरी विद्यालयमा भएका कर्मचारी र बाल विकास केन्द्रका कर्मचारीलाई जसरी 8,000 पुर्याउने र 7,000 गाउँपालिका अर्थात् स्थानीय पालिकाबाट थपेर 15,000 जम्मा पुर्याउने भनिएको छ, त्यो 7,000 यहाँहरूले दिने नदिने के भयो? अथवा तपाईँको विद्यालय कर्मचारी अथवा यो बाल विकास केन्द्रको कर्मचारीको तलब अब श्रावणबाट 11,000 पुग्छ कि मानव 15,000 पुग्छ कि पुग्दैन?
अब यो विषयमा केन्द्रीय सरकारले बडो झिकझ्याक बोलो, त्यो तपाईँले बडो राम्रो जिज्ञासा राख्नुभयो। अब यतापट्टि चाहिँ के अरे समग्रमा चाहिँ 2000 रुपियाँ पैसा तलब बढायो। अब यतापट्टि चाहिँ गएर के अरे चाहिँ गएर कर्मचारीलाई चाहिँ गएर 15,000 अनिवार्य, के अरे चाहिँ गएर 15,000 अनिवार्य भन्दा पनि तोकिदियो।
हजुर,
त्यो चाहिँ के गर्नुपर्ने थियो भने राज्य सरकारले तोकेपछि त्यो 15,000 पैसा चाहिँ गएर राज्य सरकारले दिनुपर्ने। किनभने ती चाहिँ नि गएर 6,000 7,000 खाएर बसेका थिए, 6,000 7,000 खाएर बसेकालाई उसले चाहिँ नि गएर त्यो पैसाको सिलिङ चाहिँ नि गएर नबढाइकन सिधै 2,000 भन्नुभन्दा त्यो 15,000को 15,000 पुर्याएर दिनुपर्छ सरकारले। अनि तपाईँको चाहिँ गएर के अरे चाहिँ गएर 2,000 रुपियाँ पैसा थपेमा 13,000को सिलिङ पुर्याएर 2,000 थपेर 15,000 पुर्याउनु त्यसो हो भने सान्दर्भिक हुन्थ्यो। सरकारले चाहिँ घोषणा गरिदिने अनि स्थानीय सरकारले त्यसको व्यवस्थापन गर्नुपर्ने भनेपछि बजेटको सिलिङ चाहिँ गत वर्षभन्दा घटाएर पठाउने, बोझ चाहिँ बढाएर पठाउने भनेपछि कति सान्दर्भिक होला तपाईँ विचार गर्नुहोस्।
अब पाउँछ कि पाउँदैन 15,000 रुपियाँ तलब चाहिँ मासिक रूपमा अब श्रावणबाट, त्यो चाहिँ बताइदिनुहोस् त।
कसले हामी सँगसँगै चाहिँ गएर सङ्घर्ष गर्छौँ
तपाईँको विद्यालयमा भएको कर्मचारी जो शिक्षक बाल विकास केन्द्रको कर्मचारी र अर्को सहयोगी कर्मचारीले जसरी 15,000 दिनुपर्ने भनिएको छ, अब त्यो 15,000 पुग्छ कि पुग्दैन उहाँहरूको तलब?
होइन। हामी अब मैले अघि तपाईँलाई भने नि, हामी केन्द्रीय सरकारसँग स्पष्ट धारणा चाहिँ गरेर माग्छौँ। त्यो स्पष्ट धारणा मागेपछि सरकारले व्यवस्था गरेन भने हामीले गर्न हामी बाध्यकारी हुन्छौँ। तर यस्तो खालको चाहिँ गएर अधुरो चाहिँ गएर केन्द्रीय सरकारले यस्तो अस्पष्टसँग चाहिँ गएर बोल्नु हुन्छ जस्तो मलाई लाग्दैन।
भनेपछि जे होस्, जसरी भए पनि अन्तिममा यहाँहरूले जता जता जताबाट खोजेर ल्याउनु भयो भने दिनु चाहिँ हुन्छ।
होइन, स्थानीय के व्यवस्था गर्नुपर्छ? कसैलाई चाहिँ गएर तपाईँको चाहिँ गएर होला एकरूपता ल्याउनु पर्ने थियो होला, एकरूपता ल्याउनु पर्छ कि पर्दैन त्यो सरकारको कुरा हो।
हजुर
के अरे चाहिँ स्थानीय सरकारको, केन्द्रीय सरकारले गर्ने हो र एकरूपता ल्याउने कसैलाई पक्षपात नगर्ने हो भने बजेट सहितको चाहिँ गएर उसले घोषणा गर्नु पर्थ्यो। उसले बिना बजेटको चाहिँ गएर समग्रमा 2000 रुपियाँ पैसा भन्ने अनि गएर चाहिँ कर्मचारीको त्यो 15,000 हुनुपर्छ भनेर 15,000 रुपियाँ पैसाभन्दा घटाउने छैनौँ भनेर भन्ने भनेपछि हामी यति दिन्छौँ भनेर भनेपछि त्यो त्यति व्यवस्था उसले गर्नुपर्ने हो। कथन कदाचित उसले गरेन भने, केन्द्रीय सरकारले गरेन भने हामी मेरो मात्रै त्यो समस्या होइन, यो राज्यभरिको समस्या हो। सबै जनप्रतिनिधि सबै पालिकामा छन्। यदि चाहिँ गएर राज्य सरकारले यो गलत गर्यो र त्यो पैसाको व्यवस्थापन गरेन भने हामीले दिनुपर्छ र हामी दिन्छौँ। तर कुरो के हो भने अब लङ्का मार्ने हनुमान जसमाउने ढेँडो गरेर चाहिँ त्यसरी काम गर्नु हुँदैन थियो। मैले चाहिँ गएर सरकारको आलोचना गर्न चाहेको होइन, तथापि त्यस्तो चाहिँ गएर हेरौँ हेर्दाखेरि दूरदर्शी गरेर जस्तो गर्ने बिना पैसाको चाहिँ घोषणा गर्दै हिँड्ने हो भने मैले आगामी वर्षलाई चाहिँ गएर जनतालाई चाहिँ गएर 1-1 करोड पैसा बाँड्ने नि भनेर चाहिँ मैले गएर घोषणा गरिदिएर हिँडेँ भने त्यो अर्को आउने सरकारले त्यसलाई परिपालन गर्न सक्छ कि सक्दैन, हुन्छ कि हुँदैन?
हजुर अध्यक्ष, जे होस् 7,000 रुपियाँ थपेर यहाँले 15,000 रुपियाँ श्रावणबाट तपाईँको कर्मचारीहरूलाई दिनुहुन्छ, विद्यालय कर्मचारीहरूलाई।
होइन, हाम्रा हकमा चाहिँ तपाईँको हामीले मैले यो समग्रमा कुरा गरेँ, हाम्रा हकमा सरकारले बोल्दै नबोले भए पनि हामी पैसा 13,000 रुपियाँ पैसा दिनेमा थियौँ यो आर्थिक वर्षबाट।
हजुर, ठिक छ, ठिक छ।
ठिक छ अध्यक्षज्यू, अब बताइदिनुहोस् त, यहाँले जसरी आर्थिक वर्ष आगामी आर्थिक वर्षको बजेटलाई विनियोजित गर्दै गर्दाखेरि आन्तरिक स्रोतबाट 11 करोड जम्मा हुने अथवा आम्दानी हुने भनेर प्रक्षेपण गर्नुभएको छ, यो भनेको कस्तो हो?
बुझ्नुभएन कि?
यो आन्तरिक स्रोत भनेको के हो यो बताइदिनुहोस् त।
अनुमानित हो त्यो। हजुर, होइन, आन्तरिक स्रोत भने चाहिँ हाम्रो चाहिँ अब एउटा त तपाईँको चाहिँ सिफारिसहरूको पैसा हुन्छ र अब यो खानीको
11 करोड आउँछ भनेको बेथानचोकमा।
यो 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 खानीहरूको हो।
हजुर
अब हाम्रो चाहिँ नि गएर एक वर्ष 6 करोड मागेको थियो, 9 करोड चाहिँ गएर पैसा विनियोग आयो होइन। त्यो उनीहरूको चाहिँ गएर चाडपर्व यताउता कटाएर चाहिँ झन्डै चाहिँ गएर 8 करोड चाहन्छु चाहिँ हामी कहाँ पैसा दाखिला भयो। अहिले गएको वर्ष चाहिँ के हो भने अघिल्लो वर्ष घटीमा आएर बढिहाल्यो, अब घाटा पऱ्यो भन्दा कोही ठेकेदार आएनन्, 4 पटकसम्म निकालेपछि तपाईँको 6 करोडमा आए।
हजुर
अब हामीले 10% बढाउनु पर्ने, बढाउने होइन, घटाउनु सकेनौँ, बढाउन सकेनौँ। त्यही साबिकमै चाहिँ गएर लिएकोलाई चाहिँ गएर 9 करोड माग्दाखेरि 3 पटकसम्म कोही नआएपछि फेरि हामीले चाहिँ गएर घटाएर चाहिँ 6 करोडमा आएपछि 6 करोडमा टेन्डरमा आए। अब यो चाहिँ गएर हामीले त्यही 6 करोडलाई सिलिङ मानेर र 5 करोड हाम्रो अरू आम्दानी हुन्छ भनेर अनुमानित बजेटबाट यो गत वर्षको कुरालाई एनालाइसिस गरेर आउने बजेट चाहिँ त्यही हो। त्यसरी हामीले चाहिँ 11 करोड प्रक्षेपण गरेका छौँ। तपाईँको के हुनसक्छ भने केही बढ्न पनि सक्छ, त्यसमा चाहिँ केही घट्न पनि सक्छ। किनभने चाहिँ नि ठ्याक्कै यति नै हुन्छ भनेर त्यो चाहिँ अनुमानित बजेट हो। त्यो यो एउटा अनुमान गरेर 11 करोड हुनसक्छ। हाम्रो गत वर्ष किनभने 10 करोड चाहन्छ, अहिले 11 करोड चाहन्छु हुन्छ भनेर हामीले अनुमान गरेका हौँ।
हजुर। तर तपाईँको गाउँपालिकाभित्र जसरी खानीहरू सञ्चालन भइराखेको छ होला, यसले आन्तरिक स्रोत बढाएको, तर त्यसले भूभागहरू बस्तीहरूलाई अत्यन्त जोखिम पारिराखेको छ भन्ने सन्दर्भमा धेरै पटक कुरा उठिराखेको छ, तर पनि यहाँहरूले वास्तै गर्नु भएन, चासै दिनु भएन भन्ने किसिमको गुनासोहरू आइराखेको छ। किन योतर्फ चाहिँ ध्यान नदिनु भएको? आन्तरिक स्रोत बढाउने तर्फ मात्रै ध्यान दिएको या आफ्नो जनप्रतिनिधिहरूको पनि गोजीमा अलिअलि आउने भएर चाहिँ यहाँहरू चुप लाएर बस्नुभएको अध्यक्षज्यू?
होइन होइन होइन, त्यो चाहिँ गरेर अब तपाईँले जुन किसिमको जिज्ञासा राख्नु त्यसका लागि धन्यवाद। हामी कसैसँग मिलेर मिलोमतो गरेर 2 रुपियाँ पैसा मात्रै घोटाला गरे भए तपाईँहरू अत्यन्त चाहिँ गएर यो लुकाउनु परेन, यसलाई छर्लङ्गै छर्लङ्गै जनताको सामु देखाइदिए हुन्छ। यो चाहिँ गएर खानी विभागले दर्ता गरेर हामी आउनुभन्दा अगाडि सबै चाहिँ गएर दर्ता गरिसकेका छ। एउटा खानी पनि हामी आएपछि चाहिँ निजी खानीहरू हामीले दर्ता गर्न दिएका छैनौँ। उनीहरूले चाहिँ गएर निजी खानीमा आफ्नो आफ्नो नाममा भएका जग्गा त्यहाँ चाहिँ खानी विभागबाट दर्ता गरेर तपाईँको सबै गरेर लिएर आउँछौँ र जिल्ला चाहिँ सूचीकृत गरेर लिएर आए। हामी चाहिँ 74 सालमा चाहिँ निर्वाचित भएर आएपछि केही फाइलहरू हामी कहाँ आयो। हामीले बन्द गर्न पनि गाह्रो छ, जति भन्नु सजिलो हुन्छ त अर्का सम्पत्तिमा चाहिँ गएर अब तपाईँको चाहिँ त्यो कसैको क्षति भयो भनौँ भने लिखित रूपमा आउँदैनन्। यहाँ आयो भने उनीहरू कुनै कुनै एक दुईवटा निवेदन आएका तपाईँहरू चाहिँ गएर भन्नुहोस्, तपाईँहरूलाई असर पऱ्यो भने हामी कारबाही नै अगाडि बढाइन्छौँ भनेपछि उनीहरू अब अहिले हामी मिलेर गयौँ भन्छन्, मिलापत्र गरेर जान्छन् छरछिमेकी सबै होइन। अनि गएर चाहिँ गएर मिडियातिर गएर चाहिँ हाम्रो सर्वस्व बनाइदियो, यहाँ गर्दै त्यहाँ गर्दै भन्छन्, वन आँखा चिम्लेर बस्छ, नापी चासो राख्दैन होइन। त्यसो भएपछि यो देशभरिको माहौल तपाईँले बुझ्नु भएको छ। एक थरीले बन्द गर्न खोज्छ र अर्काले चाहिँ चलाउन खोज्छ। यसको परिस्थिति मैले जम्मै चाहिँ गएर तपाईँलाई उजागर गर्नु परेन।
हुन्छ।
तपाईँलाई म एउटा निवेदन के गरौँ भनेपछि कति चाहिँ नि गएर कर अहिलेसम्म सङ्कलन आएको छैन।
हजुर
तपाईँ यो एउटा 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 कुरा हेर्नुहोस्, यो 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 च्यासिङखरको एरियामा सिलो ढुङ्गा चाहिँ नि गएर सङ्कलन भएको छ होइन।
हजुर।
त्यो सिलो ढुङ्गा सङ्कलन भएको छ, एकजनाको नाममा दर्ता एउटा नाममा खानी दर्ता भएको देखिन्छ। उनीहरू हामीसँग समन्वयमा आउँदैनन्, जति पत्र लेखे पनि यहाँ समन्वयमा आउँदैनन्। र चाहिँ गएर अब उनीहरूको निजीबाट झिकिराखेका छन्। त्यो कहाँ लगेर चाहिँ गएर कसरी बेच्छन् त्यसको अहिले अत्तो पत्तो छैन। त्यसकारण चाहिँ हामी त्यसको खोजी तलास गरेर कि त्यसलाई चाहिँ गएर करको दायरामा ल्याउँदैछौँ कि चाहिँ बन्द गरिदिनु लागेका छौँ। त्यो हामी चाहिँ त्यति हिसाबले चाहिँ हामीले कसैलाई दिएका पनि छैनौँ र दिने पक्षमा पनि छैनौँ। तपाईँलाई मैले निवेदन गर्न चाहेँ, यो चाहिँ गएर हाम्रो मात्रै पहुँचले चाहिँ त्यो खुलिया होइन। अधिकांश जनताले बन्द गर भनेर लिएर आउँछ भने हामीले गर्न सक्ने हाम्रो प्रक्रिया हामीले लेख्ने कुरा हो, हामी निर्णय गरेर पठाउन तयार छौँ। तर कुरो के हो भनेपछि राज्य केन्द्रीय सरकारले चाहिँ गएर पहुँचका आधारमा चलाइदिन खोज्ने, अनि स्थानीयमा चाहिँ गएर जिज्ञा गरेर विवाद ल्याएर अनि यसो गरे त्यसो गरे उसो गरे भनेर तल्लो सरकारको चाहिँ बदनाम मात्रै गरेर त्यहाँको स्थानीयलाई बदनाम गर्ने, अनि गएर चाहिँ गएर उद्योग धन्दा चाहिँ गएर त्यो चाहिँ गएर सबैले यसले उसले नभनौँ।
हस्
अब तपाईँ हेर्नुहोस्, प्रशासनदेखि लिएर वनदेखि लिएर नापीदेखि लिएर के अरे चाहिँ गएर खानी विभागदेखि लिएर कहाँ कसको के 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 हुन्छ भन्ने कुरो चाहिँ सबै यसको उत्तर हामीले दिनुपर्ने र त्यसको जोखिम हामीले उठाउनु पर्ने, जनता मार्न पर्ने, अनि गएर चाहिँ भनाइ हामीलाई आउने चाहिँ गएर आफ्नै मोनोपोली ढङ्गले चलिराखेको छ। त्यसकारण चाहिँ गएर एउटा स्थानीय सरकार भनेर सिङ फुकालेर पठाएको सरकार अहिलेसम्म तपाईँले हेर्नुहोस्, प्रजातन्त्र लोकतन्त्र आइकन केन्द्रीय सरकारले नै त्यसको चाहिँ गएर जम्मै ह्यान्डल गरेर बसिरहेको छ। तपाईँ हेर्नुहोस् त, यहाँ अहिले चाहिँ गएर के 22-23% चाहिँ गएर बजेट चाहिँ गएर जनताबाट पुगेको छैन।
हस् अध्यक्षज्यू,
हजुर,
यहाँको अत्यन्त महत्त्वपूर्ण समय अनि संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, जिज्ञासा राख्न दिनुभयो, हस्, हार्दिक हार्दिक धन्यवाद।
हस्, नमस्कार। समसामयिक विषयवस्तुमाथि सिधा कुराकानी गर्ने यति बेला हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो काभ्रेपलाञ्चोक जिल्ला स्थित बेथानचोक गाउँपालिकाका अध्यक्ष प्रेमबहादुर तिमल्सिनाज्यू। यी र यस्तै विषयवस्तुसँगै आजको सिधा संवादबाट प्राविधिक कक्षमा रहेर सहयोग गर्नुहुने रेडियो गौरव 97 मेगाहर्जका रवि धिताल र रेडियो रोसी 101.6 मेगाहर्जका शोभा होमगाईलाई धेरै धेरै धन्यवाद। यतिन्जेल विभिन्न माध्यमबाट कार्यक्रम सुनेर अनि फेसबुक पेज मार्फत हेरेर पनि साथ दिनुभयो, तपाईँ सम्पूर्णलाई पनि धन्यवाद। यो अङ्क आज साँझ 7 बजेदेखि 7:30 बजीसम्म पुनः सुन्न सक्नुहुनेछ। आजको अङ्कबाट म महेन्द्र थिङ बिदा हुन्छु। हवस् त, नमस्ते।
बिउजेर बिहानी सँगै चेतनाको घाम उदाउँदै।